यो बालन सरकार के गर्नुहुन्छ सुनेको पनि छैन। कमसेकम व्यवस्था त जनतालाई गर्नु पर्यो। जनताले त सरकार बन्नु भएको छ, यति पनि सुन्नु भएको छैन।
सबैजना यसरी बसेर रातभरि सबै यसरी बस्यो, कसैले सुत्न पाएन। यो काठमाथि सबै बस्यो, सबै यहाँ तल यहाँ यसमा यसैमा सबैजना बिजोग थियो।
भन्दाखेरि चाहिँ हाम्रो अरूसँग मिटर ब्याज काट्न हामी तयार हौँ, मिटर ब्याज काटियो, उता मिटर ब्याज खानु खाइदियो, बेच्नु खाइदियो पैसा। अनि यता घर बन्ने भने छोराछोरी रिसाउने, उता नदिए चाहिँ नि यो लघुवित्त रिसाउने, उता नदिए मिटर ब्याज रिसाउने, डबल डबल ब्याज तेह्र ब्याज खाँदाखेरि चाहिँ हामी दुईजना डिप्रेसन गइसक्यौँ हजुर।
एउटा संविधानभित्र कानुन बनाएको छ कि कोही बाज्यालाई सुकुम्बासी नबनाउने भनेर राज्यको एउटा कानुनभित्र छ, तर राज्यले हामीलाई अहिले सुकुम्बासी बनाउने अवस्थै ल्याइरहेछ नि त।
नमस्कार, रातो पार्टीमा स्वागत छ। म उषा काफ्ले। वर्षौँ किस्ता तिर्दा पनि ऋण नघटेको, अझै बढ्दै गएको र खेतबारी गुमेको, विस्थापित हुनु परेको विभिन्न समस्याहरू लिएर अहिले लघुवित्त पीडितहरू काठमाडौँ आइपुग्नु भएको छ। शनिबार र आइतबार गरेर काठमाडौँमा हुनुहुन्छ भने आइतबार शान्ति बाटिका लगायतका ठाउँहरूमा उहाँहरूले आन्दोलन पनि गर्नुभएको थियो। यति बेला जति पनि पीडितहरू हुनुहुन्छ उहाँ यहाँनिर थापाथलीमा रहेको राम मन्दिरभित्र बसिरहनु भएको छ। आज उहाँसँग हामी कुरा गर्नेछौँ। त्यो हजुरको शुभ नाम?
सर्वप्रथम नमस्ते, मेरो नाम अनिता चौधरी, मेरो घर चाहिँ सुनसरी जिल्ला हो र म यहाँ न्याय नपाएर हामी घरविहीन भएर हामी यहाँ काठमाडौँ अहिले यहाँ हामी यहाँ हिजो 10-11 बजे यहाँ पुगेको र हामी यो बालेन सरकारसम्म यो कुरा जाओस् पुगोस्, हामी न्यायको लागि यहाँ आएको छु। र जति पनि हामी यहाँ घरबाट आएका छौँ यो लघुवित्तहरू, लघुवित्त अब जस्तै नेरुडे भयो, माइक्रो फाइनेन्स भयो, विभिन्न किसिमका फरवार्ड ब्याङ्कहरू छ, लघुवित्त जति पनि छन् हामी किस्ता तिर्दा तिर्दै उनीहरू ब्याजको ब्याज लगाएर लिइराखेका छन् र उनीहरू 1 लाख ऋण दिँदाखेरि उनले 20,000 काटेर राख्छ। 20,000 काटिसकेपछि हामीलाई 1 लाखको फेरि 1 लाख नै किस्ता तिराउँछ र त्यसमा विभिन्न किसिमका बचतहरू गराउँछन्। के भन्छ, बचतहरू गराएर पनि हामीलाई त्यसपछि बिच बिचमा किस्ता तिर्दा तिर्दै हामीलाई कालो सूचीमा नाम निकालिसकेका छन्। त्यसैले कालो सूचीमा निकालिसकेपछि हामी व्यापार गर्दा गर्दै हामी ऋण नपाएर अनि अब ऋण तिर्दा तिर्दै फेरि उनीहरू त्यो पत्र ल्यायो। पत्र ल्याइसकेपछि हामीलाई चिठी दिइसकेपछि हामीलाई धाक धम्की, अब तिमीहरूको घरबाट सामानै उठाउँछु, लग्छु, तपाईँहरू किस्ता तिरेन भने हामी अब तिमी मर्नु, मरेर हामीलाई अब नाना थरीका कुराहरू गरेर।
तपाईँले कुन कुन लघुवित्तबाट चाहिँ ऋण निकाल्नु भएको थियो?
माइक्रो फाइनेन्स, फरवार्ड, नेरुडे।
कुन? नेरुडे।
हजुर, यो शाखा हामीहरूको चिमडी बर्जुमा पर्छ।
कहाँ छ यो? बर्जु सुनसरीको।
हजुर, सुनसरीको।
मुरी खाएर बसिरहनु भएको छ, मुरी र प्याज खाँदै हुनुहुन्थ्यो अघि। यहाँ खाना पाक्दैछ, के छ?
आ भुखले छलियै, काल्हिओ ने खेलियै।
भोक लागेर किन नखानु? भोक लागेपछि
राति तऽ नहि खेलियै भात। हमरा 3 दिनसँ भाते नहि खेने छी, 3 दिनसँ।
कय दिन से? 3 दिन से।
हँ, भुजे खा खा रहल छी।
केमा हिँडेर आउनु भएको कि गाडीमा आउनु भएको?
गाड़ीमे।
गाडीमा आएको। के छ तपाईँको समस्या चाहिँ के हो?
कथी कहू अहाँके?
आहाँके कति समस्या छ?
बैङ्कके तैङ्क हम मारि देलियै सब। ओ सब की अब जगह जमीन खाली हम जगह खातिरमे आयल छी। हमर 10 कट्ठा जगह 10,000मे चलि गेल छै।
कसले खायो?
ओतऽ अथी ओ छै बीरेन साह पकड़ी।
वीरेन शाह। ओ ओ ओ मलाई आधी बोल्न आउँछ, आधी बोल्न आउँदैन फेरि।
हँ,
उहाँ चाहिँ को हो?
पकड़ी साहु हमर महाजन, ओकरासँ लेलियै 10,000 टका।
वीरेन शाह को हो? कति वर्ष भयो?
30 बरस भेलै।
30 वर्ष भइसक्यो।
तऽ थाहे पता नहि छलै तऽ कते कते लड़बै। आ उएह खाइ छौ, किया खाइ छौ, नहि खाइ छौ, जगहो उएह खाइ छौ। आ खाली पैसा 10,000 लेलियौ आ कते ने कते हमर जगह।
तपाईँले कति पैसा दिनुभयो साउलाई?
एकोट नहि देने छियै, हम नहि देने छियै। 4 बरसमे दए देलकै दोसरके, ओहो दोसर कोइ हमरा नहि कहलकै जे तोहर जगह दै छियौ, छोड़ेबा के नहि छोड़ेबा, नहि कहलकै। दोसरके दए देलकै तब था भेलै। तऽ आब दोसरके दए देलकै तऽ देतौ नहि देतौ, तऽ आब कीन के लेलियौ कहै छै।
कट्ठा जग्गा छ?
10 कट्ठा।
त्यही मेरो नाम सरस्वती देवी चौधरी, घर चाहिँ बर्जु 6 सुनसरी। म लघुवित्त पीडित।
के थियो तपाईँको चाहिँ जग्गा ऋण?
जग्गा छ, जग्गा छ, जग्गा छ। 1.5 लाखको अनि 3 लाख बनाउनु भयो।
1.5 लाख लिनुभएको थियो, 3 लाख बनाउनु भयो कि ब्याज तिर्नु भएको थिएन?
3 लाख बनाउनु भयो। तिरेको थियो अलिअलि गरेर।
कुन लघुवित्तबाट लिनुभएको थियो?
गुराँस।
गुराँस लघुवित्त।
हजुर।
सुनसरीमै रहेको।
सुनसरीमा।
कति वर्ष भयो?
3-4 वर्ष।
3-4 वर्ष।
हजुर। अनि अर्को गणपति बैङ्क वर्षमा 4 चोटि गराउनुहुन्छ रेणु नयाँ पुराना 4 चोटि 3-3 महिनामा।
त्यो चाहिँ किन?
ब्याजको ब्याज। हम कहलियै नहि करबो नयाँ पुराना, जो सरके हाकिमके बोला, तोरा सबके हमरा डराबै छै धमकाबै छै नयाँ पुराना करै लए, ओ तऽ मीटरो ब्याज से ने बड़ी ब्याज भए गेल तोरा सबके कहलियै। तऽ एकटा छै कोन माइक्रो फाइनेंस, ओहिपर 24,000 ऋण रहै, बनाके 32,000 बनेलकै आओर पहिने तिरलियै 40,000 आओर तिरलियै। आ पाछू एने कनि आवश्यकता कमजोर भए गेलै, श्रीमानके कोरोना वायरस भए गेलो रहै, काम नहि करै, जमीन किनलियै ओहिमे ऋण भए गेलै, दोकान खोललियै ओहिपर ऋण भए गेलै। तब एने बीचमे नहि तिरलो गेलै तऽ कथी कहै छै देलकै पत्रिकामे नाम देलकै निकालैके।
अब यहाँ काठमाडौँ आउनु भएको छ होइन, यहाँनिरबाट चाहिँ सरकारले के गर्ला भन्ने छ?
त्यही त न्याय माग्न आएको छु सरकारबाट, आशा छ।
के छ तपाईँहरूले भेट्नको लागि कोसिस गरिरहनु भएको छ?
हजुर।
के भन्या छन् सरकारवाला? कति कहैছি?
अखनी अयलो छै, अखनी कोनो नहि तऽ नहि हेलो छै, भर्खर अयलो छै, आब की होइ छै केना होइ छै। जब तलक न्याय नहि मिलतै तब तलक हमरा सबके आन्दोलन तऽ जारिए रहतै।
अहाँके नाम?
हमर नाम सारुण खातून।
सारुण खातून।
हाँ, दान सुनसरी से आयल छी।
कहाँ से आइसी?
हमरा आरके एकटा नहिए खातिर जे नया पुराना करै छियै ने तऽ सर सब धमकावल जाइ छै। इहो अखाड़मे आयल रहै अथी ग्लोबल बैंकसँ, सबलन बैंकसँ धमकावल जाइ छै।
कोन सर?
हम जब 1 लाख टका उठेलियै तऽ 80,000 टका देलकै आओर कि टका तीर देलियै ओकर 2,000 टका बचलै। अखनी 1.5 लाखके बेचारा आबि कऽ हमरा आरके धमका कऽ चिट्ठी लए कऽ आयल रहै। आर जे ग्लोबलवला बैंकमे 1,000 टका रहै, कहलियै बचत छै हमर 2,000 टका, ओहिमे सधा दियौ, नहि सधेलकै। आ कि 7,000के लए कऽ एलै हमरा आरके धमका कऽ। हम नहि रहियै, हमर श्रीमानसँ धमका उमका कऽ पैसा।
कितना साल हो गए?
जे आइ 6 दिना भेलै तिरते रहियै, ओना किस्ता तिरते एलियै हमर श्रीमानसँ, तब जे छै 500 टका लए कऽ चलि गेलै बिल दए कऽ। आओर कि सबलन बैंकसँ जे 1 लाख टका उठेलियै 80,000 टका मात्रे देलकै। आओर 3 महीनामे रिन्यू करै लए आबैत रहै, करिते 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 दैत रहियै पैसा, तिरते जाइत रहियै। आओर कि 7,000 टका रहै, ओहि खातिर धमकाबै कहैत रहै घर बेच लेबौ, ई करबो करबो। जे छै हम कखनो घरमे रहै छी, कखनो नहि रहै छी। बेमरिया बच्चा रहै छै, ब्लड कैंसरके छै शिकायत, बेमरिया बच्चा रहै छै, कतहु चलि जाइ छियै हम धमकाबै लए कखनो चलि आबै छै टीन घिचै लए। सर सब हेड सर खुद जाइ छै अपना।
टिनले हान्छ भने?
हजुर हजुर, घरके टीन घिचने की कहै छै तोरा टीन घिचके लए कऽ चलि जेबौ, ई करबो करबो। बच्चा सबके सोटाहरू देखाबैत रहै छै। हमरा दूगो बच्चे छै, हम घरमे कखनो रहै छी कखनो नहि रहै छियै। हमकाबै धमकाबै लए चलि आबै छै सर सब, दुनू तीनू टा सर मिल जाइ छै, चलि आबै छै धमकाबै लए हमरा।
त्यहाँ तपाईँहरूले स्थानीय सरकारलाई भन्नु भएन?
भन्नुभयो ने, सरकार बालन शाह जे बोललै रहए ओ हमरा आरके अखनी आस्था नहि करलकै। हमरा आरके 3 दिना भए गेलै, 10 बजे एलियै रवि दिन जे छै काठमाण्डू, अखनी तक व्यवस्था नहि करलकै। हमरा आरके न्याय मांगे खातिर आयल छै, न्याय नहि दए रहल छै।
Extreme Energy Drink.
नै बन्ने छ।
नैबन नेसा। कति वर्षको हुनुभयो?
54 छ।
54 वर्ष। घर?
त्यही रौतहट जिल्ला, सन्तपुर दोस्तिया।
रौतहट जिल्ला।
अब घर के भन्नु, घरै छैन।
यहाँ के भयो घर?
घर सबै बेचेर लघुवित्त मिटर ब्याजीलाई तिरिसक्यो। अब घर छोडेर गाउँ छोडेर अर्कै ठाउँमा बसेको छ। अझ मिटर ब्याजीले पुगेको छैन, लखारेको लखारै गर्छ, गाली गर्छ, त्यही भएर अरू ठाउँमा बसेको छ।
यो धेरै वर्षदेखि यो चल्दै आएको हो होइन?
धेरै दिन
अनि तपाईँहरूले आवाज पनि उठाउँदै आउनु भएको छ, सुनेको छैन।
सुनेको छैन सरकार।
के छ योचोटि पनि आउनु भएको छ,
हामी लगभग 4-5 वर्षदेखि आवाज उठाइरहेको छौँ, 4 वर्षदेखि, तर सुनेको छैन सरकार। अब यो सरकारलाई आशा थियो बालन सरकार जित्यो भने हामी जिताएको पनि छ, सुन्छ, तर अब खोइ के भन्नुहुन्छ के गर्नुहुन्छ केही थाहा छैन। हिजो आएको पनि आज हिजै 24 घन्टा भइसक्यो खाना खाएको हामी। यस्तो बाटोबाट फेरि लिएर आयो, लड्यो भने गिड्यो भने केही ठेकान छैन, मर्छ मान्छे के के हुन्छ केही थाहा थिएन। अनि 12 बजे राति यहाँ ल्याएर छोडेको छ पुलिसहरू। सबै लुगाहरू भिजेको, न खाना पायो न पानी पायो, न लेट्रिन छ न बाथरुम छ, दिसा पिसाब आइमाई कहाँ गर्छ केही छैन। डरले कसैले खाना पनि खाँदैन, भयो भने केही किनेर पनि खान सक्दैन। यस्तो बिजोगमा छ हामी त। यो बालन सरकार के गर्नुहुन्छ सुनेको पनि छैन। कमसेकम व्यवस्था त जनतालाई गर्नु पर्यो, जनताले त सरकार बन्नु भएको छ, यति पनि सुन्नु भएको छैन, हेर्नु भएको छ। सबै हेर्दा हेर्दा पनि आँखा बन्द गरेर बस्नु।
कहिलेसम्म बस्नुहुन्छ अब?
अब हेरौँ कहिलेसम्म गर्नुहुन्छ, के भन्नुहुन्छ।
बाबामा लुकाइदिएर फटा गुन्डाहरूले चाहिँ नि त्यो जग्गा चाहिँ जब लिलाम भयो, घरमा टेक्ने टाइम भएन। त्यस पछाडि हामी चाहिँ बुढा बुढा चारवटा छोरा चाहिँ लिएर चाहिँ कोलपुर नगरपालिकामा सुकुम्बासी बस्यौँ। सुकुम्बासी बस्दाखेरि चाहिँ त्यहाँ पनि 48 सालमा चाहिँ गिरिजाप्रसाद कोइरालाको चाहिँ नि सरकार भएको बेला चाहिँ हामीलाई बिना अनुमति बिना चाहिँ एउटा चाहिँ घाँस बाँसको चाहिँ अथवा बाँसको चाहिँ व्यवस्था नगरेर चाहिँ जबरजस्ती चाहिँ हामीलाई चाहिँ नि त्यहाँबाट चाहिँ लखाटियो। तर पनि हामीलाई चाहिँ बस्ने ठाउँ भएन। जग्गा त गयो गयो, मान्छे बाँच्नै गाह्रो भयो। त्यो हुँदाखेरि चाहिँ फेरि चाहिँ त्यहाँ बस्यौँ चाहिँ नि हल्का फुल्का बस्दाखेरि चाहिँ नि यो हामीलाई चाहिँ सुरुको चाहिँ नि दिन ल्याइदिने ऋण लगाइदिने भनेको चाहिँ लघुवित्तीय चाहिँ नि ले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सम्मान केही लाग्दैन, तपाईँलाई चाहिँ बस्नुहोस्, रोजगारी हुन्छ, राम्रो हुन्छ, फाइदा हुन्छ, साहु ऋण काट्नु पर्दैन, लघुवित्तमा बसिसकियो। अनि लघुवित्तमा बस्दाखेरि चाहिँ नि ठिक छ, आज आज भोलि भोलि पर्सि पर्सि गर्दाखेरि चाहिँ नि यहाँ बिना परियोजनाको चाहिँ हामीलाई चाहिँ लगानी दियो, बिना आम्दानीको हामीलाई लगानी दियो। लगानी दिँदाखेरि चाहिँ नि हप्तामा चाहिँ नि 15 दिनमा चाहिँ हामीलाई एकदम जबरजस्ती चाहिँ तपाईँको यो किस्ता हाल्नुपर्छ, यदि नहाले भाँडाकुँडा सब तानिन्छ भन्दाखेरि चाहिँ हामीले अरूसँग मिटरब्याज काट्न हामी तयार हौँ। मिटरब्याज काटियो, उता मिटरब्याज खानु खाइदियो, बेच्नु खाइदियो पैसा। अनि यता घर बन्ने भने छोराछोरी रिसाउने, उता नदिए चाहिँ नि यो लघुवित्त रिसाउने, उता नदिए मिटरब्याज रिसाउने, डबल डबल ब्याज तेह्र ब्याज खाँदाखेरि चाहिँ हामी दुईजना डिप्रेसन गइसक्यौँ हजुर। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ अब बाध्य भएर चाहिँ हामीलाई चाहिँ मर्नुभन्दा उपाय केही पनि लागेन। त्यो हुँदाखेरि चाहिँ हामीले अब एउटा सङ्गठन चाहिँ नि खोल्नुभयो र त्यो सङ्गठनको चाहिँ नि मार्फत चाहिँ हामी आज सास पाउन पाएका छौँ। हामीलाई कहाँसम्म भन्नु भन्दा महिला उपकार मञ्चले के भन्नु भन्दाखेरि चाहिँ त्यसले तिमीले ऋण तिर्न नसक्यो भने चाहिँ तिम्रो श्रीमती बुढी छोरी लडेर चाहिँ बाटोमा चाहिँ यौन सम्पर्क राखेर चाहिँ तिम्रो चाहिँ किस्ता तिर पर्ने भन्न भइहाल्छ चाहिँ। त्यसपछि हामी मर्न बाध्य भइएन, मर्न सकिएन। यति नराम्रो शब्द प्रयोग गरे। लघुवित्तको नामबाट चाहिँ आएर चाहिँ हाम्रो चाहिँ श्रीमती छोरी झुन्डेर मर्नु थिए। तर आज चाहिँ यो चाहिँ नि गरिब दुःखीको लागि चाहिँ एउटा तपाईँको चाहिँ मजदुर किसान आन्दोलन चाहिँ जब चम्काउनु भयो, त्यसपछि एउटा हामी चाहिँ आज बाँचेका छौँ र बचाउँछ भनेर हामी आएका यहाँ। र त्यो हुँदाखेरि चाहिँ हाम्रो देशमा ज्यादाती बढी भयो र हामीलाई बाँस गाछ कपास स्वास्थ्य शिक्षा रोजगार र काम दियोस्, ऋणबाट छुटकारा पारिदियोस् सरकारले, हामीलाई चाहिँ बाँच्ने सरकार।
म मकवानपुर जिल्लाको वित्तीय अध्यक्ष र मेरो नाम धर्मेन्द्र बहादुर कार्की र मकवानपुर भनेको बागमती प्रदेशको राजधानी पनि हो र त्यहाँ भएका जति पनि बैङ्क तथा लघुवित्तहरूले पीडितहरूलाई दुःख दिने, डर धाक धम्की देखाउने, म उ गर्छु, कालो सूचीमा हाल्छु, तेरो घरबार लिलाम गर्छु भन्ने र पीडित दिदीबहिनीहरू लगायत पीडितहरूलाई सबैलाई उहाँहरूले चाहिँ एकदम तनावमा, मानसिक तनाव दिने र उहाँहरूले पैसा लिएको पैसा तिर्नुपर्छ, तिर्नु पर्दैन भन्ने हाम्रो मानसिकता होइन, तिर्नुपर्छ।
नाम पनि भनिदिनुहोस्।
तर अहिले लगभग लगभग सबैको अवस्था नाजुक छ होइन भने त्यसमा कुनै समय थपेर हुन्छ कि अथवा के गरेर हुन्छ त्यो उसमा चाहिँ अब लघुवित्तले ब्याङ्कले पनि केही उ गरिदिनु पर्यो। जस्तो घर जग्गा लिलाम गराउँछ उसले, घर जग्गा लिलाम गराउने होइन नि, उसलाई 5 वर्षको छ भने 10 वर्ष गरिदिउँ न, समय थपिदिउँ, उसको लोन पनि घट्छ, उसले खेती किसानी गरेर अथवा केही गरेर पनि उसले गर्ला नि त। अब अहिलेसम्म त मान्छेहरूको त रोजगारी पनि छैन, के पनि छैन। त्यो नभए हुनाले गर्दा अब धेरै मान्छेहरू बेरोजगार पनि छन्।
र लघुवित्त र ब्याङ्कले पनि आएर यसरी पीडित भनौँ पीडा दिएपछि ती मानिसहरूले के गर्छन्? आत्महत्या गर्नुभन्दा अर्को विकल्प त केही पनि छैन।
तपाईँ लघुवित्त सङ्घको अध्यक्ष भन्नुभयो होइन, यो कुराहरू चाहिँ त्यहाँनिर लघुवित्तहरूसँग कुरा राख्नु भएन?
हजुर, जिल्ला अध्यक्ष होइन, हामीले राखेका छौँ होइन। राख्दा पनि उहाँहरूले कस्तो गर्नुहुन्छ भने उहाँहरूले उहाँहरूको केन्द्रीय कार्यालयलाई भन्, सिओलाई भन् भनेर भन्नुहुन्छ होइन।
एकैछिन ल, म इन्टरभ्यूमा छु,
ठिक छ, हामीहरू सिओलाई नै भनौँला, सबैलाई भनौँला, कुनै आपत्ति छैन।
एकैछिन ल, इन्टरभ्यूमा छु।
हामी अहिले हाम्रो आन्दोलन पनि त्यसैको लागि हो। हामीले 2083 वैशाख 16 गते हामीले बैङ्क तथा लघुवित्तको विषयमा हामीले एउटा ज्ञापन पत्र बुझाएका थियौँ जिल्ला प्रशासन कार्यालयहरूमा, सबै जिल्ला प्रशासन कार्यालयमा दिएका छौँ। स्वयं म आफूले पनि बुझाएको थिएँ होइन। त्यसै गरी अहिले केन्द्रले पनि, हाम्रो केन्द्रले पनि बुझाएको थियो राष्ट्र ब्याङ्कलाई, र हामी त्यही अनुसारको अहिलेको हाम्रो आन्दोलनको परिकल्पना पनि त्यही हो। र हामी यो आन्दोलन चाहिँ यो बैङ्क तथा लघुवित्तहरूले जुन गरेको ज्यादतीको विरुद्धमा उनीहरूले लिएका ब्याजहरू र एउटै मान्छेलाई 18 वटा 19 वटासम्म लघुवित्तमा चाहिँ ऋण दिएको छ। कुनै पनि लघुवित्तले ऋण दिनुभन्दा अगाडि हेर्नु पर्दैन, हेर्नुपर्छ नि, राम्रो चाहिँ बुझ्नुपर्छ नि। त्यो कुरो कहिले पनि बुझिएको छैन। उसलाई कसरी भन्छ आफ्नो लगानी गर्ने मात्रै भन्नुपर्छ। अनि अहिले चाहिँ लगानी त म उठाउँछु भनेर उसले मानिसलाई तनाव दिने होइन नि, होइन। उसले लिनु पनि त जसरी दियो त्यसरी लिनुपर्छ भनेर भने उसले लिनुभन्दा अगाडि, लिनुभन्दा लोन लिनु के अरे त्यो ऋण लिनुभन्दा अगाडि होइन, उसले मैले हिजो किन मैले त्यहाँ लगानी गरेँ र मैले यसलाई चाहिँ केही समय छुट दिएर पनि होइन के छ कसो छ होइन, त्यो कुराहरू त बुझ्नुपर्छ। त्यो कुराहरू उसले कहिल्यै बुझेन। उहाँहरू पीडित हो, उहाँहरू पीडित भएर आउँदै हुनुहुन्छ भने चाहिँ हामीले कहीँ उहाँहरूलाई बस्ने व्यवस्था गरिदिनुपर्छ भन्ने बुझ्नु पर्थ्यो। र सरकारले राति हामीलाई प्रहरी लाएर हरेक ठाउँमा ब्यारिकेड लाएर होइन, यहाँबाट त्यहाँ जा भन्छ, त्यहाँबाट त्यहाँ जा भन्छ, रातभरि चाहिँ मान्छे हिँड्ने, एउटा बालबच्चा बोकेको लेडिजहरू हुनुहुन्छ होइन, कति मान्छेहरू अब हिँड्दाखेरि थाकेको हुन्छ, धेरै कुरा हुन्छ नि त होइन। मान्छेले एउटा खाना खाएर आराम गर्ने बेलामा आराम गर्ने अवस्था पनि आएन।
आज सोमबार ठ्याक्क दिउँसोको 2:50 गएको छ। भर्खर खाना पाकेर तयारी भयो र 2 दिनदेखि भोका रहेका मिटरब्याज, लघुवित्त लगायतका पीडितहरू जो आन्दोलनमा थिए उहाँहरूले चाहिँ अहिले खाना खान लागिरहनु भएको छ।
9 गते हामी घरबाट 2 बजे निस्क्यौँ होइन, त्यहाँबाट गाडीमा आएँ, त्यहाँ रमपम समपम खायो, त्यहाँदेखि भातै खाएको छैन। त्यही त्यो परमेश्वर दास तत्मा विराटनगर 18बाट
तपाईँको नाम, कहाँबाट आउनु भएको? विराटनगरबाट।
आज भात व्यवस्था गरियो। उहाँ हाम्रो यो पीडित व्यक्तिहरूको जुन अगुवाई गर्ने मान्छेहरू छ नि, हाम्रो चामल उतैबाट ल्याएको थिएँ सबैजना आफ्नो आफ्नो एरियाबाट, अनि सब्जीहरू पनि ल्याएको थिएँ। यहाँ भाँडा बर्तनको व्यवस्था भयो। अनि आज भात पकायो, अहिले भर्खर भात
यो चामलहरू तरकारीहरू तपाईँहरूले बोकेर ल्याउनु भएको थियो?
बोकेर ल्याएको।
सबैजना पीडितहरूले कति लिएर आउनु भएको थियो?
सबैजना पीडितहरू
एकजनाले कति ल्याउनु भएको थियो?
सबैजना मिलाएर कोही 1 क्विन्टल, कोही 25 केजी, कोही 50 केजी भन्नाले यसै गरेर 4-5 क्विन्टल चामल हामीले ल्याएको छौँ।
के छ तपाईँहरूले यो अब 2 दिनदेखि खाएको थिएन भन्नुभयो, चामलहरू ल्याउनु भएको छ, अब बस्ने व्यवस्था के थियो?
बस्ने व्यवस्था पनि केही थिएन होइन। हिजो चाहिँ हामीहरू त्यहाँ यो के भन्छ त्यो उहाँ धरना गरे, त्यो के भन्छ शान्ति बाटिकामा धरना गरे।
शान्ति बाटिका।
त्यति बेला पानी पर्नु थाल्यो। पानी पर्दा पर्दा के भयो, मान्छे विचलित भयो। अनि त्यहाँको प्रहरीले के भन्यो कि तपाईँहरू जानुहोस्, गाडी गरिदिन्छु, गौशालामा बस्नु होइन, त्यहाँ 60वटा कोठा भएको छ। हामीहरू त्यहाँबाट आयो गौशाला, गौशालामा एउटा कोठा पनि खाली छैन, तपाईँहरूको लागि छैन यहाँ ठाउँ, यहाँ धार्मिक मान्छेहरू बस्छ, तपाईँहरूको हुँदैन। आधी मान्छे भित्र छिर्यो, आधी मान्छे बाहिर, छिर्नै दिएन पुलिसहरूले। ल तपाईँहरूको बस्ने ठाउँ छैन। हाम्रो यो बाहिर निस्केर अलि नारा जुलुस गर्दै आउँदा आउँदा बाटोमा पुलिसहरू छेक्यो, सँगसँगै लग्यो। अनि त्यो के नदीनिर त्यहाँ बाँसको झाँगीनिर सबैले बसाइदियो, निस्कनु दिएन होइन। अनि झ्यारोमा राखिदियो। पानी पनि परिरहेछ, बिजोग छ, बालबच्चा पनि छ सबैको साथमा। अब कति सम्झाए बुझाए, कति सम्झाए बुझाए भन्दा यस्तो बिजोग नपारिदिनुहोस् हामीहरूलाई, हामीहरू पीडित व्यक्ति छु, हामीहरू आफ्नो इन्साफ माग्न आएको छु, हामी सङ्घर्ष तपाईँहरूसँग गर्नु आएको छैन। हामी लघुवित्तको हाम्रो जुन यो अन्याय गरेछ त्यसको विरोधमा हामी खारेज गर्नको लागि आएको छु भनेर हामी त्योमा आएको छु। अनि तपाईँहरू हामीहरूलाई किन यस्तो दुःख दिइराख्नुपर्छ, हामीलाई जानुहोस् ठाउँमा पानी पर्दैछ, बालबच्चा भिजिरहेको छ। कति भन्दा भन्दा सम्झौता अनि बल्ल बुझेर अनि यसा यो गोरोटे बाटो, यो हिलो बाटो ल्याउँदा ल्याउँदा यो जङ्गलै जङ्गलै यसरी राति अँध्यारोमा यहीँ राखिदियो। सबैजना यसरी बसेर रातभरि सबै यसरी बस्यो, कसैले सूचना पाएन। यो काठमाथि सबै बस्यो, सबै यहाँ तल, यहाँ यसमा, यसैमा सबैजना थियो, बिजोग थियो।
मेरो नाम लीला राजवंशी, बिर्ता बबिया रङ्गेली एक पर्छन्। ब्याङ्कबाटले आयो अनि भन्यो कि ल दिदी पैसा, ल दिदी पैसा, अनि नजानिकन ऋण लिइहालो। अनि अब चाहिँ तिर्नु बेलामा 10,000 लियो भने 10,000 तिर्दा उसलाई सुधै 6-7 हजार काटेर राख्छ 20,000को। अनि त्यो पैसाको फेरि ब्याज र स्याजले लिएर यस्तै हाम्रोमा के भन्नु, त्योमा लिएर योमा दियो, योमा लिएर त्योमा दियो, यस्तै खन्तो खुमाती खन्तो खोरेर अहिले मेरो सबै बेचेर मैले ब्याङ्कमा बुझाएर अहिलेसम्म उँभो लागेको छुइनँ। हौ आफै आयो, आफै आयो, गाउँभरि नै प्रमुख बनाएर अनि निनु दिदी निनु दिदी, मैले भन्छ लिँदिनँ। अनि अस्ति पनि माछा पुच्छर ब्याङ्कलाई पनि मेरो घर मोटरसाइकलमा चढाएर अनि हिँड्दै डुलाउँदै अनि बनाइदिनु नि मेम्बर बनाइदिनु भने कसैले लिँदैन अब ऋण। निन खाएर अहिले घिन भएको छु हामीहरू, हामी बाटोमा आइसकेको। अनि सबै जग्गा जमिन सबै दिएर अहिले हड्डी मात्रै छ। के यो हड्डीमा के हुन्छ? मेरो बुढाबुढी मात्रै छु, छोरा छैन, अनि कहाँबाट तिर्ने? सबैले ऊ बाटोमा आइसकेको छ। त्यस्तै गरेर अनि आफै जाने त्यो ब्याङ्कहरूले गाउँमा आफै जाने, अनि लिनु नि बहिनी, लिनु नि दिदी, त्यस्तै गरे हामी परेको छुइनँ एक थोपा, सबैले यस्तै फोकाएर अनि अहिले हामी रोडमा आइसकेको छु। ल भन्नु त। अनि अहिले हामी रोएर रोएर हिँड्दैछु। हामी सबै मान्छे त्यही हो, हाम्रो पिरैकै मान्छे हो। ल भन्नु, त्यसले सरकारले उसको अवस्था के छ के हेरेर दिन्छु, त्यस्तो भए दिनु पर्न नि पैसा, त्यत्तिकै लिनु नि। अनि आफ्नो बुढाले छैन भने अरूसँग भने ल्याउनु, गाउँको मान्छे सही लगाउँछ, अनि त्यही सही सट्टा गरेर अहिले पैसा दिएको छ। अहिले भन्छ दिनु पैसा, कहाँबाट मान्छे पैसा दिन्छ? ल भन्नु त। अहिले सबै गाई बस्तु बेचेर घर खोसेर लगेको छ सबै, अनि कहाँबाट रोडमा मान्छेले आइसकेको छ? ल भन्नु।
समस्या हाम्रो कहाँबाट मिटर ब्याजको कुरा गर्दाखेरि तपाईँको साहु महाजनले तपाईँको 10% सम्म पनि महिनाको लिएको पीडाहरू हामीले हेरेको छौँ। 250-300वटा मुद्दा हामीले जिल्ला प्रशासनमा दर्ता गराइसकेका छौँ, तर पनि अहिलेसम्म न्याय पाएको छैनौँ। अब 9 बुँदा सहमति भएछ, अब त्यसमा हेरौँ के हुन्छ। अनि लघुवित्तको विषयमा कुरा गर्दाखेरि लघुवित्तमा त लघुवित्तले त जास्ती धेरै गरेको छ नि त। हामी जस्तो बुझ्ने मान्छेलाई त पो लघुवित्तले पीडित गरेको छ, नबुझ्ने मान्छेहरूलाई कतिको समस्या गरेको छ। एउटा सादा पेपरमा चाहिँ दायाँ बायाँको ओग्लाको छाप लगाउने, डबल तमसुकहरू राख्ने, चेक शुद्ध जब नियम छ लघुवित्तले चेक राख्न मिल्दैन। तपाईँको लघुवित्तका तपाईँको कार्य समितिभित्रका नामबाट चाहिँ व्यक्तिगत चेकहरू पनि लिएका छन्, त्यस्तो समस्याहरू पनि आएको छ कि। अनि त्यही लघुवित्तका साहुहरूले पछि लघुवित्तको पेमेन्ट नपाएको कारणले अनि मिटर ब्याजमा पैसा लगाउने के, तपाईँको डबलको चेक लिने, तमसुक प्रमाणित गर्ने, त्यस्तो समस्याहरू पनि अहिले बाँके जिल्लामा र नेपाल अधिराजभरिमा आइरहेको छ। तपाईँको ब्याङ्कको समस्यामा हामीले के कुरा गर्छौँ, ब्याङ्कसँग हामीले लोन माग्दाखेरि तिनीहरूले चाहिँ एउटा भ्यालुएसन गरेर लोन दिने छ। पहिला भ्यालुएसन गर्ने, भ्यालुएसनको 70% 80% अनुसार दिन्छन्, तर हाम्रो जग्गा लिलाम गर्दाखेरि भ्यालुएसन किन गरिन्न? रिसेन्ट 2 वर्ष अगाडि र 2 वर्षपछि लोनको हिसाबले त मूल्याङ्कन बढ्छ नि त। तर चाहिँ के हुन्छ, लोन लिने बेला 10 लाख दिएछन्, त्यो ब्याज स्याज जोडेर 12 लाख भएछ, त्यो जग्गा हाम्रो किमत त तपाईँको लगभग 30 लाख हुन्छ नि त मार्केट भ्यालु। तर 30 लाख रुपियाँमा लिलाम नगरेर एमबिए तपाईँको 12 लाख 15 लाखमा आफूले लिनुपर्ने रकम मात्रै तिनीहरूले एमबिए बुक गरिरहेछन्। किन जनतालाई एउटा चाहिँ नजानेको मान्छेलाई पीडा भोग्ने राज्यले किन नहेरिरहेछ अहिलेसम्म, किन आँखा चिम्मा गरेर छ? यो ब्याङ्क माफिया, लघुवित्तीय माफिया, मिटर ब्याजका साहु माफियाहरू जुन छ नि, यो जति पनि सहकारीहरूको छ, यो समस्या भनेको उत्पन्न हुने यो मिटर ब्याजबाटै हो नि त। अगर राज्यले एउटा व्यवस्थित एउटा नीति बनाएको छ नि त, राज्यमा 10% हिसाबले ब्याज लिने भनेर नीति छ, तर किन ब्याङ्कले हामीसँग कोरोनाभन्दा अगाडि तपाईँको 18% पनि तपाईँको डेभलपमेन्ट ब्याङ्कले लिएको छ नि त, कमर्सियल ब्याङ्कले 16% ब्याज लिएको छ, तपाईँको लघुवित्तले 36% ब्याज लिएको छ कि। त्यो कुरा राज्यले हेर्ने कि नहेर्ने? कि हामी पीडित 4-5 वर्षदेखि आन्दोलन गरिरहेछौँ, हामी भोकै बस्ने, आफ्नो घरबार छोडेर चाहिँ हामी यस्तै आन्दोलनमै जाने, हाम्रो राज्यले हामीलाई सुनवाई नगर्ने, हामीलाई चाहिँ घरविहीन गरिदिने। एउटा संविधानभित्र कानुन बनाएको छ, कि कोही बाज्यालाई सुकुम्बासी नबनाउने भनेर राज्यको एउटा कानुनभित्र छ, तर राज्यले हामीलाई अहिले सुकुम्बासी बनाउने अवस्थै ल्याइरहेछ नि त। त्यही हाम्रो लडाइँ भनेको राज्यसँग नीति नियम र नभएको कारणले र यो भूमाफियाहरूले गर्दाखेरि, यो ब्याङ्किङ माफियाहरूले गर्दाखेरि अहिले हामी पीडित भएको छौँ। त्यही भएर एउटा हामी यो निरन्तर आन्दोलनमै छौँ। हाम्रो आन्दोलन अहिले चलिरहेको छ, हामीले न्याय पाएको छैनौँ।
सकिना खातुन।
सुकिना खातुन।
जी।
कति वर्ष?
50 भएछ।
50 वर्ष।
50 हो, यतो आयो, यतो अर्को आयो।
काठमाडौँ आइतबार आइपुग्नु भयो? यहाँनिर आइतबार राति बस्न आउनुभयो?
हो, राति यहाँ 12 बजेसम्म आएको थियो।
12 बजे।
अनि पहिला उहाँ शान्ति बटिकामा आएको थियो। अनि उहाँ 7 बजेदेखि भन्थ्यो प्रशासनलाई उतै जानु रे, यहाँ ढोका खुल्दैन। अनि उहाँ जानु गौशाला, सबै मान्छेलाई अनि हिँड्दै खेर गएको थियो। अनि फेरि उहाँ ढोका लगाइदियो, टाल्चा लगाइदियो, यहाँ बस्ने हुँदैन। अनि हो, अनि फेरि उहाँबाट फर्को, जुलुस नारा मनायो।
गौशालामा
अनि पानी पर्दै थियो, फेरि उहाँबाट फर्को। अनि फेरि हो त, सबै लुगा भिज्यो, सबै ओढ्ना बिछाना सबै भिज्यो।
पानीले भिजायो?
अनि फेरि उहाँ फर्क्यो भने आएको थियो, फेरि बाटोमा सबै प्रशासनलाई घेरिदियो। अनि यहाँ जाने हुँदैन। उहाँ पनि 1 घन्टा राख्यो। अनि फेरि उहाँबाट फर्क्यो, अनि उता जानु रे। अनि यहाँ आएदेखि अनि 12 बजे सक्यो। अनि खाना पनि पाएन, हिँड्दै खेर आएको थियो, भिज्दै पानी पर्दै थियो, अनि भिजेर आएको थियो सबै मान्छे,
के खाना नि पाउनु भएन हिजो?
पाएन।
अनि दिउँसो खानु भएको थियो हिजो?
अहिले आज हिजो दिएको अनि एउटा बिस्कुटहरू आइमाईले, अनि त्यसै बिस्कुट खाएर पानी पिएको। अनि फेरि खाना बन्दैछ, अब बन्यो भने खान्छ। अनि त हामीहरू त भात घरको खाने थियो, यहाँ पाएन, खाएन।
आज
अनि दुःखबाट आएको थियो त पैसा कहाँबाट आउँछ? अब यहाँ साधन पनि छैन, यहाँ आएको टल्चा लगाइदियो, भित्र जान दिँदैन। फेरि रोडमा बसे बसे भिज्थ्यो। अनि फेरि 4जनाले प्रशासन आयो, अनि उतापट्टिको घरमा सबै मान्छे सुतेको छ, अर्को मान्छे, अनि सबैको सार्यो, यति बसिदिनु रे, आइमाईले सबै भिज्छ अनि रोग लाग्छ यसको, यसैमा हामीहरूको बसाइदियो। अनि रातिभरि बस्दाखेरि लुगा त भिजेको, अनि सुतेन। अनि फेरि बिहान उठेको अनि टोयलेटको साधन छैन, केही पनि छैन, अनि
घरबाट खाएर आएकोदेखि खाएको छैन खाना भन्नुभयो, 3 दिन भयो।
खाना खाएको छैन। अनि घरमा भात खाइसक्यो, त्यसै खाएछ, यहाँ खाएको छैन खाना।
अनि यसरी गाह्रो हुँदैन?
अब गाह्रो भयो भने त समस्या छ नि। अब यहाँ आफ्नो घर छैन, आफ्नो कुनै लोग्ने मान्छे छैन, कसले खियाउँछ खाना? अनि सरकारको त आँखा देख्नु पर्यो नि, सरकारको त हेर्नु पर्यो। हाम्रो जनताले आफ्नो आमा बुवा जस्तो छ, दिदीबहिनी जस्तो छ, अनि के खाने, कहाँ बस्ने, सबैको लुगा पनि कुया छ, के लगाउने?
अब यहाँ गाह्रो भयो भने त कसले हेर्छ त?
अब कसरी हेर्ने? गाह्रो भयो भने त उसलाई सबै हेर्छ, जान्छ। अनि फेरि भने त्यो पीडितहरू दुखी छ, अनि बैङ्क पीडित छ, कहिले मिटरब्याजको पीडित छ, कसैको घर पनि बस्ने छैन, कसैको जग्गा छैन। सरकारलाई त सबै हेर्नु पर्यो नि।
2:30 भइसक्यो आज। के खानुभयो बिहानदेखि?
हजुर, एउटा चाय एउटा पप खाएको थियो।
बिहान
हो, एउटै पप एउटा चाय।
भोक लागेको छैन?
अब भोक लागेको छ त के गर्ने? भोक त लागेको छ, अब खाना पाउनु पर्यो नि। अब खाना हो त 50 वर्ष भएछ।
बुढी 50 वर्षको मान्छे, आँखा सबै रातो भएको छ,
आँखा राम्रो छैन, यो आँखाको पनि दुख्छ, यहाँ हातको पनि समस्या छ।
के भएको यो हात?
यो लडेको, अनि घरमा लड्यो, अनि त्यसैबाट आगादेखि जल्यो, त्यसै यो आज 20-25 दिन भइसक्यो, यो राम्रो छैन, छुट्दै छुट्दै।
तपाईँहरूलाई यहाँ लिएर आउने मान्छेले के भनेर लिएर आउनु भएको थियो?
अब यहाँले
आफैले आफै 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 मिलेर जाउँ भनेर यो सबै ठाउँबाट आउने भएपछि आउनुभयो।
आफै ल्याएको थियो।
सरकारसँग हामी आफ्नो दुःख सुनाउनलाई आएको।
अब नानी अब बैङ्कको पीडित छ, मिटर ब्याजको पीडित छ, त्यसैबाट त आएको थियो। अब बैङ्कको मान्छे एकको 4-5 लिन्छ, तब त सबै दिदीबहिनीले दुःख भयो कि भएन?
अब सरकारलाई के भन्नुहुन्छ?
अब सरकारलाई के भन्छ, सरकारसँग हामीसँग कुरा छैन। तब सरकारले के भन्छ, जनताको सुख दिन्छ कि दुःख दिन्छ, अब त उसैको मन छ नि। हामीहरूको त आएको थियो, दुःख पाएर आयो, अब बुझ्छ कि बुझ्दैन, अब त यिनीहरूको हातमा छ। त्यही त।
कहिलेसम्म यहाँ बस्नुहुन्छ अब?
अब जतिसम्म बस्ने। अब बैङ्कको मान्छे कालो सूचीमा नाउँ राख्छ, जग्गा जमिन लिलाम गरिदिन्छ, तब दुःख पायो भने त सुख हुन्छ कि हुँदैन, अब सरकारले दिन्छ कि दिँदैन। अब जहिले सरकार माफ गरे भने लघुवित्तके त फर्केर घर जाने, के गर्ने? सरकारलाई नचिने भने त जानै पर्यो।
पहिला पहिला आउँदाखेरि सरकारले केही गरेको थियो पहिला?
पहिला त आएको थियो, 3-4 चोटि आयो, अनि 4 वर्षदेखि हामीहरू लाग्यो। त पहिलाको सरकार केपी ओली थियो, शेरबहादुर देउवा थियो, प्रचण्ड थियो, अनि केही गरेन। आँसु ग्यास आँखामा लाग्यो, लाठी लैहान्यो माइती घरमा, कति लडाइँ भयो, अनि केही भनेन, केही गरेन। अब यो नयाँ सरकार भयो थियो, अब नयाँ सरकारलाई अब दुःख बुझ्छ कि बुझ्दैन? अब फेरि आएको थियो, अब दुःख बुझ्छ कि बुझ्दैन, अब त उसैको हातमा छ।
तपाईँको नाम?
भगिया शाह।
भगीरथ।
हाँ, फतुहा शाह, 7 नम्बर वार्ड रौतहट।
घर? रौतहट। कहिले आउनुभयो काठमाडौँ, कहिले आइपुग्नु भयो?
हाँ, 5 कट्ठा जमीन रटरी मङ्गली पैसा न त कही त पैसा कति जरुरी रहे पैसा के त 5 कट्ठा जमीन रटली करे गेली नु। हमरा मुसमात बारी हमरा कोनो कते न रहा पचा त जमीन के लिखा पढ़ी हो गेल। त फेन वकील दोहरा के फेन हमरा से कागज करा लेलक,
लेखापढी कसको अगाडि गर्यो?
माने रटली के लिखाइत रहे, लिखा गेल। तब फेन बादमे कपाली कागज हमसे लिखलक न त हम कहै छी ई कागज फेन तोरा कथीके लिखाइत न रटलीके लिखाइत आ ओ करा लेलक कपाली कागज रटली हो गेल, कपाली कागज धैले धैले तऽ 7 लाख 7.5 लाख रुपैआके दिया गेल ओकर रुपैआ।
अहाँ से
हाँ, 7.5 लाख रुपैआ ले ले, मने हमरा बहिन देलै अथी 1,25,000।
आफ्नै 1,25,000 ऋण लिए, 7 लाख दे दियो।
हाँ हाँ हाँ, 7.5 लाख रुपैआ दिया गेल। तऽ ओ कागज हमरा थाहा न जे कागज ई करैले बा, तऽ ओ कागजके बादमे हमरा केस कऽ देल।
कितने साल से?
तऽ यो बोले 10 वर्ष भेलै यो नहीं।
10 वर्ष भेलै।
हाँ, तऽ ओनी दिया गेल। 2 वर्ष बादमे सब ढेबा ओकर दिया गेल। दिया गेल तऽ बादमे कथी कहता अयलक समन, तऽ हम कहै छी समन कथीके चल हम चका गेली। तऽ कहता जे ना जे समन अलग तोरा खेतके नीलामी करा लेलक, जाके मुद्दा कऽ देलक खेत पर, रटली कराइयो तैयो मुद्दा कऽ देलक घरारी पर मुद्दा। एगो अथीमे रही लेके बासीमे बाड़ी पितिया ससुर किन देल 6.25 धुर घरारी। तऽ ओ जमीन तो कभी कहलक जे बादमे तो घर बने तोरा नामसँ कऽ देबौ, अपने ढेबा से कीन देलै। ई जाके मुद्दा कऽ देल नु, मुद्दा कऽ देल तऽ हम कहली जे गेली तारीख उठैली, तारीख उठा लेली तऽ जाके लीलामी पर तैयार कऽ देल खेतके। फेन जाके मुद्दा कयलक तऽ फेन कहतै जे 1 लाखके मुद्दा कयलक कागजवा पर तऽ 7.5 लाख रुपैआ ले लेले रहै, तऽ फेर 1 लाखके मुद्दा कयलक।
यहाँ काठमाडौँ आउनुभयो होइन?
हाँ,
कहिले? शनिबार, आइतबार?
हम एक बेर आरो आयल रही, फेर इहो आयल बार 3 दिन आयल भेल हमनीके।
एक कितना बार हुआ है इस पटक से?
ई बेलाके 2 बेर अयलै, हम झूठ न बोल।
दो बार।
हाँ, 2 बेर अयली। आगा अयली के अथी आए रही के बहुत गोटे आए रही, अथी पैदल यात्री मंगले रही तऽ पैदल 15 दिन में पुगल रही यहाँ काठमाडौँ।
काठमाडौँबाट
महीना दिन फेर रह गए रही डेढ़। हाँ, पर फागुन में, माघ में नु, फागुन में।
फागुन। कल रात
तऽ उ जाके 1 लाख मुद्दा कहलक तऽ नीलामी कऽ देलकै घरारी की चढ़ा देलक। तब सब लगल कहै जब अदालत से हो गेल तऽ तोरा कहली देखो जे खेतो न पलटैलक आ फेर मुद्दो कऽ देलक। अब कथी करू, लोक सब लागल बोले समझावे, तब जाके 2,25,000 बुझैली है अदालतमे जाके। आ तब जाके देलक कागज, देलक पुर्जी देलक रसीद काटके ओ जमीन। फेर कहलक कागज कऽ के देलक तऽ गेल रही वहाँ चौपुर तऽ काट छाँटके जमीन चल आयल। फेर बैंकमे ढेबा उठैली 2 लंग 1 लाख रुपैआ ढेबा दिया गेल, तरीके तरीके ढेबा रह गेल। तऽ फेर ओकनीके हमरा पर दाबी तऽ सोचनामे ना दऽ देली। तऽ महाजन सब ताला वाला मार दऽ का तऽ ओकनी घरमे न ढुके, तऽ बोल से अथी सर एकनी कहले जे जाओ घरमे रही धर्मशालामे भेजा देलै। आ फेर ओना गेली ताला मार देल, ढुके न देलक। बैंक वाले फेर रास्तामे घेर देल, पुलिस सब घेर देल रास्ता पर, अभी न देवे के कौन गाँव के?
कुन जग्गा पर? माइतीघर, अनामनगर।
हाँ, आई बसो नहीं के पातर गाड़ी बा, आई गलिए कुचे माहे कादो किचो माहे कादो कादो है के माहे रास्ता इतना जंगल, ओहिमे सबके बोला के ले आले। बूढ़ पुरान धमनिया डमनिया गिरे, इतना कादो पानी कादो, गोड़ पिछिल जाए, बूढ़ आदमी सब चल सकते लड़कोरी, अनार कुछ कुछ मेघ जमर जमर बरसैत है।
पानी कितना वर्षौं वर्षदेखि ऋणको किस्ता तिर्दा तिर्दा पनि ऋण नघटेको, खेतबारी जमिन गुमेको र विस्थापित हुनु परेको गुनासोसहित देशभरका पूर्वदेखि पश्चिमसम्मका लघुवित्त पीडित सँगसँगै मिटरब्याज पीडितहरू न्यायको माग गर्दै काठमाडौँमा छन्। लघुवित्त र सहकारी संस्थाबाट लिएको ऋण तिर्दा पनि ब्याज र स्याज बढ्दै गएर धेरै पीडितहरूले घर जग्गा गुमाउन र मानसिक तनाव लिएर बसिरहेका छन्। वित्तीय पहुँच नहुँदा विपन्न वर्ग अझै साहु महाजनको भर पर्न बाध्य देखिएका छन्, जसले गर्दा ऋणको चक्रव्यूहबाट उनीहरू उम्किन सकेका छैनन्। सरकारी दाबी विपरीत वित्तीय साक्षरता र औपचारिक ब्याङ्किङ पहुँच अझै कमजोर रहेको सर्वेक्षणहरूले देखाएको छ।